हेलो नमस्ते फ्याफुल्ला सबैजनालाई। सो आज भने पनि मेरो नयाँ दिन नयाँ भ्लग सुरुवात भइसकेको छ। सो तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ एकदम ड्युटीतर्फ लागेँ, किनकि यो चाहिँ मैले आज अर्कै बाटो लिएर जाँदैछु तपाईँहरूलाई होइन। अब के गर्नु, परदेशी जिन्दगी भनेको यस्तै हो, डेली लाइफ मेरो यही हो होइन। दिनमा एउटा भ्लग त बनाउनै पर्छ, अब डेली लाइफ देखाउनै पर्छ होइन, किनकि यसरी देखायो भने मलाई खुसी लाग्छ। सो मेरो स्टार्टिङ चाहिँ चायबाट स्टार्ट भयो। आज भने चाहिँ मेरो दिन रहेको छ सन्डे, किनकि सन्डे त एकदमै बिजी हुने दिन हो। सो एकदमै मैले फटाफट फटाफट कटिङ गरेर मैले अब सेटिङ गर्नुपर्ने हुन्छ। फटाफट मैले सेटिङ गर्नु थालेँ अनि मेरो क्याबेजहरू सबै रेडी गरेर कटिङ गरेर मैले फाइनली मेरो सेटिङ रेडी गरिहालेँ। सेटिङ गरिसक्ने बित्तिकै मेरो अर्डर सुरु भइगयो है। अनि अर्डर सुरु गरेर चाहिँ मैले भाइहरू के गर्दै रहेछ भनेको भाइको सेक्सनमा फ्राई कम्प्लिट भयो कि भएन भनेर चेक गर्नु गएको, फ्राई पनि कम्प्लिट भएछ। अनि कम्प्लिट भएपछि म पनि यता टक्क आएर अक्रमजोलाई यता हेर्नु भने अक्रमजोले मोमो बनाउनु हुँदो रहेछ। सो यति भन्दा भन्दै भाइहरू पनि एकदमै बिजी भइगयो, किनकि अब परदेशी जिन्दगी भनेको चिज नर्मल होइन, अब त्यो हो, शनिबार आइतबार एकदमै खट्नुपर्ने हुन्छ। सो भन्दा भन्दै हाम्रो भाइहरू सबै टिमले नै खाना खाने टाइम पनि आइहाल्यो हाम्रो है। अनि सबैजनाले मजाले खाना खाएर चाहिँ म यसो बाहिर के कसो चल्दैछ भनेर बाहिर गएँ। अनि बाहिर गएको त सबैले खाना खाएर हाम्रो ऊ बहिनीको चाहिँ आज बर्थडे हो क्या, अनि ऊ एकदमै धेरै खुसी छ। अनि मैले मेरो जुन साथीहरूलाई चाहिँ बर्थडे कहिले हो भनेको एकदम आउँदैछ, पर्खन वेट गर न भन्दै थियो। त्यहाँबाट म टकटकी सरसरमा जाँदा आज बर्थडे ट्रिट के छ भनेको त छैन अरे हो, अब नेक्स्ट टाइम दिन्छु नि ल अरे नि त ल भने। त्यहाँबाट अस्ति तपाईँको बर्थडेमा त ट्रिट खाए त हौ अरे, अनि मैले पनि खाएँ नि अरे, बहिनीले पनि हो। सो त्यति भन्दै बहिनी पनि खाना खाइसकेर चाहिँ उता लाग्यो। अनि म पनि यसो बाहिर देखाउँदै गएको त हाम्रो भाइहरूले आज किनकि सन्डे हर एभ्री सन्डे चाहिँ हामी डिप क्लिनिङ गर्छौँ। डिप क्लिनिङ सकेर बहिनीको बर्थडे सेलिब्रेसन गर्नु हामी लाग्यो टिमै है। बर्थडे सेलिब्रेसन गर्नु गएको त टक्कै निखिल भाइहरू सबैजना हाइटेकबाट आयो। बहिनी मलाई चाहिँ केक सानो खुवाइदियो है भनेको त एकदम मलाई त गम्मै ठुलो केक खुवाइदिइहाल्यो। त्यहाँबाट यति साह्रो त नखुवाउ न यार म मोटाउँछु भन्दै म एकदम बहिनीलाई पनि केक खुवाइदिइहालेँ। ऊ चाहिँ मेरो बहिनी हो है। अनि केक खुवाएर चाहिँ म बर्थडेहरू सबै टिम भएर सेलिब्रेसन गरिदिएँ बहिनीको। अनि यति भन्दै हामी टिमलाई सबैजनालाई गुड नाइट ल भन्दै म चाहिँ निस्केँ सबैजना टिम लिएर। अब चाहिँ हामी किनकि टाइम पनि धेरै भइसकेको छ है, हामी निस्केँ। सो तपाईँहरूले माया साथ सपोर्ट दिनु नभुलिनु होला, डेली नै यस्तो भ्लगहरू लिएर आउनेछु है। अनि एकदमै माया दिनु होला, म एकदम तपाईँहरूको लागि भनेर राम्रो राम्रो भिडियो लाउनेछु। सो गाइज यति भन्दै बिदा लिन चाहन्छु। गुड नाइट सबैजनालाई है, लभ you भन्दै म यहीँबाट बिदा लिन चाहन्छु। तपाईँको सानो भाइ है सञ्जय, बाई बाई।